नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र आज 3 अप्रेल 2025 बिहिबारको दिन हो र सबैजनालाई पहिला गुड मर्निङ भन्न चाहन्छु। र अब एक नम्बर न्युजमा जान चाहन्छु। गत केही दिन अघि सामसिङको पुल उद्घाटनको कार्यक्रममा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सले एकजना झन्डै 100 वर्ष पुगेको वृद्धसँग कुराकानी गर्नुभएको थियो र उहाँले पनि के भन्नुभएको थियो भन्दाखेरि चाहिँ 100 वर्षसम्म मैले गाउँमा गाडी आएको देखेको थिइनँ र आजको दिनमा चाहिँ मैले देखेँ भनेर पनि भन्नुभएको थियो। यो सानो क्लिप तपाईहरुले हेर्न सक्नुहुनेछ।
100 पुग्नु आँट्यो अरे उहाँ। अनि उहाँ यो पुलदेखि यता हो कि उता हो तपाईँको?
माथि।
सो यहाँ अहिले पहिला गाडी आएको थिएन, यो पालि फर्स्ट टाइम गाडी आएको।
आएको छैन।
100 वर्ष अगाडि कुनै गाडी आएको थिएन यहाँ,
आएको छैन।
यो गाउँले गाडी देखेको थिएन
देख्न त देखेको,
होइन, यहाँभित्र आएको कहिले पनि देखेको थिएन।
आएको छैन गाडी।
सो यो पालि गाडी आउँदा कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
100 वर्ष पछि चाहिँ गाडी देख्नु भएको।
हजुर।
मूल घर चाहिँ कहाँ हो तपाईँको?
म माथि
कति लाग्छ हिँड्नु त्यहाँ?
ओ बुझी हो पुगिजान्छ।
अहिले यो बाटो खन्दैछ नि, यो पुल बनाएर बाटो खन्दैछ, त्यो बाटोदेखि तपाईँको घर कति टाढो हो?
मेरो बाबु त्यहाँ माथि।
ए माथि हो त्यो बाटो। सो त्यो गाडी पुग्दैन, यो अर्कै हो। तर यो पुलले चाहिँ उहाँहरूलाई सो गाडी कहिले देखेको थिएन, यहाँ गाडी कहिले पसेको थिएन, फर्स्ट टाइम गाडी पस्दैछ यो पुलले गर्दाखेरि। ल 100 वर्षमा देख्यो त गाडी गाउँमा आएको। ल ल ल।
ओके, अब भने दोस्रो खबर। दोस्रो खबर चाहिँ हिजो मिरिक थर्बु डिप्टन समष्टिमा चाहिँ जीटीए आइडलको अडिसन सम्पन्न भएको छ र हुन त जीटीए आइडलको अडिसन धेरैवटा ठाउँहरूमा भइरहेको छ र अहिले भने मिरिक थर्बु स्थित आइसकेको छ यो अडिसन र अडिसन दिनेहरू पनि धेरैजना हुनुहुन्थ्यो हिजो र धेरै गायक गायिकाहरूले चाहिँ यो अडिसनलाई एकदमै उत्साहपूर्वक लिएको पनि देखियो र यो अडिसनको केही झलकहरू पनि तपाईहरुले हेर्न सक्नुहुनेछ।
मेरो गीतको बोल चाहिँ चिसो बतास। चिसो बतासले मलाई
रोएको देख्यो कि खुसी मिलन मनाउने हो।
अर्को अर्को हप्ता घरमा आएर मिल्थ्यो नि त त्यति बेला। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ अब हामीले चाहिँ बुझ्नुपर्ने अवस्था छ। हामीले हाम्रो कलाकारलाई मार्केट दिनुपर्छ, हामीले म्युजिक इन्डस्ट्रिज बनाउनुपर्छ। हामीले म्युजिक इन्डस्ट्रिज भनेको के हो भन्दा ठुलो इमारत बनाउनुपर्छ भन्दैन। हाम्रो रेकर्डिङ भएको चिजहरूलाई चाहिँ हामीले गाउँमा मार्केट दिनुपर्छ। मार्केट भनेको के हो? हामीले दोकान बनाउनु पर्दैन। तर आजैदेखि लु त सुरु गरौँ। मैले त सुरु गरेँ। आजदेखि घरमा आफ्नो नानीहरूलाई पनि चाहिँ हाम्रै भारतीय नेपाली सङ्गीतलाई चाहिँ सुरु गरौँ त, होइन? आजदेखि नै तपाईँले चाहिँ बिहामा पनि हाम्रै सङ्गीत बजाउनु सुरु गरौँ त। इभन तपाईँको पिकनिकमा पनि हाम्रै सङ्गीत सुरु गरौँ त, सुरु गरौँ नि। तर हामीले नै हाम्रो मार्केट दिँदैन। हेर्नुहोस्, मेचीबारीबाट आएकोलाई चाहिँ हाम्रो दुश्मनी छैन। हाम्रै अनुहार भएको, हाम्रै अनुहार भएको, हाम्रै खुन भएको चाहिँ त्यो मेचीबारी छ। तर मेचीबारी ठुलो मार्केट छ। तर हामीले हाम्रै जग्गालाई पनि त्यो मार्केट नदिनु सक्दाखेरि चाहिँ त्यो मेचीबारीले झन् मार्केट दिएला। स्ट्रगल, नेपालमा गएर स्ट्रगल, नेपालमा गएर चाहिँ त्यो सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो जितेन लेप्चाज्यूलाई जस्तो चाहिँ थाहा छैन, हाम्रो उत्तममणि बमजन जोजोलाई जस्तो थाहा छैन। कति सङ्घर्ष गर्नुपर्छ, त्यहाँ कुन प्रकारले चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरू भुक्तभोगीहरू हेर्नुहोस्।
ओके, अब भने तेस्रो खबर। तेस्रो खबर भने मगर सङ्घ भारत केन्द्र समितिको 19औं स्थापना दिवसमा सबैलाई निमन्त्रणा गरेको छ र मगर सङ्घ भारतले चाहिँ 19औं स्थापना दिवस मनाउन गइरहेको छ र यसै सन्दर्भमा चाहिँ अरू थप जानकारीहरू दिँदै केन्द्र समितिका सदस्यहरूले यसो भन्नुहुन्छ।
मेजो सम्पूर्णमा म कमल मगर, अध्यक्ष केन्द्रीय समिति मगर सङ्घ भारत एवं संस्थापक सदस्य केन्द्रीय समिति मगर सङ्घ भारत, म सहित हाम्रा यहाँ सुश्री सविता थापा सङ्कल्प प्रचार प्रसार प्रमुख मगर सङ्घ भारत एवं हाम्रा यहाँ रोशन मगर केन्द्रीय समिति सदस्य मगर सङ्घ भारतको पक्षबाट यो जानकारी गराउन चाहन्छौँ कि हाम्रो 19औं स्थापना दिवस 2 अप्रेलमा भए तापनि कतिपय असुविधाहरूलाई ध्यानमा राख्दै आउँदो 5 अप्रेल 2025 शनिबारको दिन मगर सङ्घ भारत केन्द्रीय समिति एवं मगर सङ्घ भारत गाडीधुरा शाखा समितिको संयुक्त आयोजनामा गाडीधुरा सार्वजनिक भवनमा समय 10 बजे बिहान शुभारम्भ हुने निदो भएकोले हजुरहरू सबै सबैमा मगर सङ्घ भारतको शाखा प्रशाखा समितिहरू तथा समस्त कार्यकारिणी वृन्द सहित हाम्रा समस्त मगर समुदायमा पनि हार्दिक हार्दिक निमन्त्रणासितै भव्य र सभ्य रूपमा भेला भई गरिमामय उपस्थितिको हार्दिक कामना टक्राउँदै केन्द्र समिति मगर सङ्घ भारतको अध्यक्षको हैसियतमा फेरि पनि भेला भई हजुरहरू भेला भइदिने हजुरहरूमा नम्र निवेदन टक्राउँदछौँ। जिलौ जय मगर।
ओके, यो कुरा त तपाईहरुले सुनिहाल्नुभयो कि 5 अप्रेलको दिन चाहिँ उहाँहरूको यो स्थापना दिवस मनाउने भएको छ। र अब भने चौथो खबर। चौथो खबर चाहिँ टिस्टा बाढीमा पीडित बनेका एकजना पीडित महिलाले चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सलाई धन्यवाद ज्ञापन गरेको छ। किन भन्दाखेरि उहाँले घर निर्माण गर्ने बाचा चाहिँ पुरा गरिदिएको भनेर पनि भन्नुभएको छ। आउनुहोस्, तपाईहरुले उहाँको यो भिडियो क्लिप हेर्नुहोस्।
नमस्कार, हामी चाहिँ रम्फू निवासी है, मेरा बाढ पीडित, अन्त यो मेरो बहिनी हो।
बाढ पीडित
हामी दुईजनाको चाहिँ अजय एडवर्ड सरले चाहिँ हिजो एकदम घर बनिन्छ तपाईँहरूको भनेर भन्नुभएको थियो। अस्ति नै हामी जाँदाखेरि नै उहाँले चाहिँ हिजो हाम्रो इच्छा एकदमै पुरा गरिदिनु भएको छ है। म आफै स्वयं गएको थिएँ लिनुको लागि उहाँले, अन्त उहाँले भनेर चाहिँ हाम्रो सामान आजदेखि घडेरीमा आइपुग्यो। अब हामी चाहिँ यसरी नाङ्गो भएर बसेको थियौँ। सबैजनाको रम्फू फरेस्ट भिलेजमा चाहिँ यस्तो भएको छ है दुःख। यी हाम्रो चाहिँ यो घडेरी, यहाँ हेर्नुहोस् बगाएर एउटा केही छैन। हामी दुईजनाको घर एकै ठाउँ थियो।
अहिले सँगै नै है सामान आएको छ,
सामान सँगै
सँगै आएको छ। अब सँगै नै है हामी घर अब पूर्णवास अब हुँदैछ हाम्रो पनि होइन। अजय एल्बर्ट सरले हामीलाई यति एउटा मायाका साथमा, प्रेमको साथमा उहाँले हामीलाई सहयोग गर्नुभएको कारण धेरै धेरै धन्यवाद सरलाई।
हाम्रो अजय सरले गर्नुभएको छ। यी यस्तो केही छैन हाम्रो यी घर बगाएर। हेर्नुहोस् है, अब हामीलाई कहीँबाट पनि हामीलाई साथ पाइएन। हामीलाई दिन्छु दिन्छु चाहिँ भनेको थियो, बहुत आश देखाएको थियो हामीलाई है। अब त्यो आश चाहिँ निराश भएर बसेको थियौँ। 1 वर्ष 6 महिना भइसकेको थियो। अब त्यो कुरा चाहिँ अब हाम्रो आज चाहिँ हाम्रो एकदम खुसी लागेको छ। यो हाम्रो दुईवटा घरको सामान आएको छ। एकदम हाम्रो सरलाई चाहिँ धेरै धन्यवाद।
ओके, अब भने पाँचौँ अनि आजको अन्तिम खबर। पाँचौँ अनि अन्तिम खबर चाहिँ हिजो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले दार्जिलिङको चौरस्तामा एउटा कार्यक्रम गरेको थियो र त्यो कार्यक्रम चाहिँ के विषयमा भन्दाखेरि चाहिँ आज हुन जाने त्रिपक्ष वार्ताको विषयमा र उहाँहरूले क्लियरली भनेको छ कि आज हुने त्रिपक्ष वार्तामा चाहिँ जो जो पनि गएको छ उहाँहरूले चाहिँ वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डमा मात्रै कुरा गर्नुपर्छ, त्योभन्दा बाहेक केसमा पनि कुरा गर्नु हुँदैन भनेर भन्नुभएको छ। र हिजोको कार्यक्रमको सानो क्लिप तपाईहरुले हेर्न सक्नुहुनेछ।
त्यहाँ उठेको हुनुहुन्न। तपाईँहरूले यदि भोलिको वार्तामा गोर्खाल्यान्डको तपाईँहरूलाई मुद्दा प्लेस गर्नु दिएन भने तपाईँले वकआउट गर्नुहोस्, भनिदिनुहोस्। हामीलाई गोर्खाल्यान्डको आवाज त्यहाँ केन्द्रले पनि बाधा दिइरहेको छ। त्यहाँ के गर्नुपर्ने जिम्मेवारीको साथमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले भन्छ।
हामी यहाँ गोर्खाल्यान्डको आवाज कस्तो बाटो लानुपर्ने हामी गर्छौँ। तपाईँहरूले भोलिको दिनमा यहाँ मिडियालाई सम्बोधन गर्दाखेरि सठिक कुरा, सत्य कुरा राखिदिनुहोस्। भन्न कुरा त धेरै थियो, तर हामीलाई यहाँ समयको पनि पाबन्दी छ। किनभने मलाई दुःख लाग्यो, मैले भनिरहेको थियो हिजोको दिनमा आमार बङ्गालीले सिलगढीको प्राङ्गण, जुन चाहिँ सिलगढी भनेर नेपाली भाषामा नै लेखिएको सिलगढी, त्यहाँ आज आमार बङ्गालीले त्रिपक्षीय वार्ता हुँदा पनि विरोध गर्छ, गोर्खाल्यान्डको आवाज आउँदा पनि विरोध गर्छ। उनीहरू यति बिना कम्युनल छ। कम्युनल हुनु भनेको अर्को जातिलाई अर्को जातिको विरोध गर्नु होइन, अरूलाई हिंसा गर्नु होइन, आफ्नो जातिलाई माया गर्नु हो। र म आह्वान गर्न चाहन्छु ती तमाम गोर्खे बुद्धिजीवी भनाउँदोहरू, तपाईँहरूले पनि ती तख्तामा बसेर अहिले तपाईँहरू विभिन्न यस अहिलेको प्रशासनिक तौरमा भनौँ, तपाईँहरूको जुन चाहिँ लेभलमा पनि तपाईँहरू माथिल्लो तहमा बसिरहनु भएको छ, तपाईँहरूले पनि एकपल्ट कम्युनल भएर सोच्नुहोस्। कम्युनल भनेको भुल भ्रान्तिमा नपर्नुहोस्, अरूलाई हिंसा गर्नु होइन, आफ्नो जातिलाई माया गर्नु हो। तपाईँहरू त खालि एउटा औदामा बसेर यहाँ भन्नुहुन्छ पर्मिसन पाएको छ, पर्मिसन लियो। मैले मेरै जातिको, मेरै चौरस्ता, मेरै गोर्खाल्यान्डको प्राङ्गणमा मैले गोर्खाल्यान्ड भट्ट्याउँदा मैले पर्मिसन लिनुपर्ने। दुःख लाग्छ। तपाईँहरू कसको कुरा सुनिरहनु भएको छ? त्यो अवस्था जुन चाहिँ अहिले हाम्रो गोर्खाको अवस्था भएको छ, त्यो ललिपप दिने जुन चाहिँ व्यवस्थाहरूले गर्दा नै हो। त्यही व्यवस्थाको विरोध गर्दै गर्दै आज गोर्खाल्यान्डको आवाज हामीले अघि बढाइरहेको छौँ।
हामी कुनै नेता होइनौँ, हामी कार्यकर्ता र जुन कार्यकर्ता चाहिँ हामी गोर्खाल्यान्डलाई चाहिँ हामी मुटुबाट बुझ्छौँ, मस्तिष्कबाट बुझ्छौँ। अनि यो मुद्दालाई चाहिँ हामीले जीविका होइन जीवनसित हामीले तुलना गरेका छौँ। यसैले गर्दाखेरि जानुहुने र आयोजना गर्नुहुने दुवै पक्षलाई हामी यही भन्न चाहन्छौँ कि कुनै पनि व्यवस्थाको चर्चा नगर्नुहोस्, तपाईँहरूको त्यो खेरो जान्छ। किनभने सुभाष घिसिङजी जस्ता बाघ जस्ता नेताले ल्याएको डिजिएससी त्यो जनताले तिरस्कृत गरिदियो। सातको सङ्घर्ष अझै घनघोर हो, 99% जनताले समर्थन गरेको, त्यो पनि जिटिए आइसकेपछि त्यो त डिजिएससीमा जिटिएमा बस्नेहरूले नै सभासदहरूले नै रिजाइन गरेको हो। र अहिले पनि जुन जिटिए चलाउनेहरूले पनि जिटिए सभामै नै गोर्खाल्यान्डको प्रस्ताव पास गरिसकेको छ। भनेपछि तकनिकी हिसाबले पनि, राजनैतिक हिसाबले पनि, जातीय हिसाबले पनि मुद्दा एउटै हुन्छ, त्यो गोर्खाल्यान्ड होस्।
ओके, योहरू चाहिँ थियो आजको खबर। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। अब भने बोनसको पालो। पहिलो बोनस खबर चाहिँ खरसाङमा भएको टोय ट्रेन दुर्घटनामा एकजना सानो बालिकाको मृत्यु भएको थियो, तपाईहरुलाई थाहा नै भइसक्यो अहिलेसम्म त। र यो बालिकाको न्यायको केस चाहिँ अब चलिरहेको छ, पेन्डिङ नै छ। जिटिए चिफ अनित थापाले यसमा सहयोग गर्ने भनेर फ्यामिलीलाई बाचा पनि गरेको छ। र यसै सन्दर्भमा चाहिँ दार्जिलिङबाट एउटा महिला जसको चाहिँ नाम अञ्जली छेत्री रहेको छ, उहाँले केही सन्देश दिनुभएको छ। आउनुहोस् तपाईँ हामी उहाँको यो सन्देश सुनौ।
नमस्ते सबैजनालाई, म अञ्जली छेत्रीबाट र हजुरहरूले भिडियो मार्फत न्युज मार्फत है अब धेरै देखिरहनु भएको छ। हिजोदेखि हामीले एउटा खरसाङको नानी गुमाएको छौँ है र त्यस कारणले गर्दा अति दुःख लाग्छ, किनभने हाम्रो पनि छोरी छ होइन। हामीले त्यही नानीहरूको लागि हरेक दुःख कष्ट घरदेखि बाहिर निस्केर कति दुःख कष्ट गर्नुपर्छ आफ्नो नानीहरूको लागि र हामीले यसरी गुमाएको छौँ र ट्रेनले लागेर है नानी अब बित्नुभयो है, उहाँको आत्माले पनि शान्ति पाओस्। र म है दार्जिलिङको जति पनि ठुला ठालो सरहरू म्याडमहरू हुनुहुन्छ उहाँलाई एउटै रिक्वेस्ट गर्न चाहन्छु, जति पनि होइन मेन रोड अब रोडमै लिक छ भने चाहिँ हजुरहरूले एउटा स्टप राखिदिनुहोस्, किनभने ट्रेन आएको थाहा होस् होइन नानीहरूलाई। नानीहरू त त्यसैमा अत्तालिन्छ नि त, स्कुल जानुको लागि हतार भइरहेको हुन्छ, उनीहरू अत्तालिएर कति बेला पुग्नु, ढिलो पुग्यो भने टिचरहरूले कराउँछ भन्ने एउटा डरले नै नानीहरूले छिटो जानुको लागि है उनीहरूको हात तेज हुन्छ होइन। बिचरा अब नानी हो, के भन्नु र हामीले, किनभने हामी आमा हो, हामी एउटा कसैको दुःख देख्नु पनि सक्दैनौँ। त्यो घरमा कति बितिरहेको होला है। आज अब हामीले देख्दा त आँसु आइरहेछ भने त्यो आमा बाबालाई कति दुःख परिरहेको होला। त्यस कारणले गर्दा है अब लिक चाहिँ रोडमै भएको कारणले गर्दा अब घुममा पनि त्यस्तै छ, खरसाङमा पनि त्यस्तै छ, अनि सुनादामा पनि त्यस्तै छ है। सुनादामा चाहिँ त्यहीँ ट्राफिक पुलिस भएको कारणले गर्दा चाहिँ सुरक्षै छ हामीले देख्दा चाहिँ, किनभने ट्रेन आउँदा गाडी रोक्दा उहाँहरूले एकदमै गाडीलाई रोकेर नानीहरूलाई पार गरिदिनुहुन्छ स्कुल जाँदाखेरि पनि, छुट्टीमा पनि होइन। अनि त्यसै गरिदिनु भयो भने चाहिँ है हजुरहरूले अब ट्राफिक पुलिसलाई हुन्छ या पुलिसलाई हुन्छ, हजुरहरूले खटाएर चाहिँ एकदमै यो चाहिँ गरिदिनुहोस्, किनभने स्टप अब छ भने त नानीहरू जानी जानी पार गर्दैन नि त होइन, नानी हो। त्यस कारणले गर्दा म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, जसरी पनि हुन्छ जे पनि हुन्छ, अब जति घटना घटिसक्यो दोबारा चाहिँ यस्तो नघटोस् भन्नुको लागि चाहिँ म हजुरहरू माझमा एउटा है अब अपिल लिएर आएको छु। तपाईँले त्यहाँ चाहिँ स्टप राखिदिनुहोस्, किनभने स्टप छ भने त नानीहरू रोकिन्छ नि त, त्यो स्टप त पार गरेर जाँदैन नि त नानीहरू होइन। जब ट्रेन आउँदैछ है भनेपछि चाहिँ त्यहाँनिर स्टप एउटा राखिदिनुहोस् है। यो चाहिँ तपाईँलाई म एकदम रिक्वेस्ट गर्न चाहन्छु। हामीले है आफ्नो नानीहरूलाई गुमाउनु परिरहेको छ, हामी 9 महिना पेटमा राखेर हुर्काई बढाइ गर्नु है, भविष्य उज्जवल बनाउनुको लागि हामी घरदेखि बाहिर गएको हुन्छौँ। आज यस्तो घटना घट्दाखेरि चाहिँ अति नै दुःख लाग्छ र म तपाईँलाई एकदम हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु, त्यति चाहिँ हाम्रो जो पनि हुनुहुन्छ ठुला ठालो दार्जिलिङमा, उहाँहरूले चाहिँ यो कुराको लागि चाहिँ एकदम कदम चालिदिनुहोस् है, यही अनुरोध गर्दछु। धन्यवाद।
ओके, अब भने दोस्रो बोनस अनि आजको अन्तिम खबर पनि हो। अस्ति राति मङ्पू विभागीय जङ्गलमा पनि भीषण आगलागी भएको थियो र यो आगलागीको खबरहरू चाहिँ धेरै ठाउँहरूमा भइरहेको बेलामा मङ्पू विभागीय जङ्गलमा पनि आगो लागेको देखिएको थियो। अहिले हामीले न्युज पढिन्जेलसम्म चाहिँ आगो नियन्त्रणमा लिइसकेको छ, तर आगो भने एकदमै डरलाग्दो पाराले लागेको देखिएको थियो। र आजको खबरहरू चाहिँ यो नै थियो। यदि तपाईहरूलाई मन पर्यो भने एक सेयर गरिदिनुहोस् र अरू साथीहरूमाझ पनि यो खबरहरू पुर्याइदिनुहोस् भन्दै आजलाई छुटिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.